रास्वपाभित्र नेताहरूको उकुसमुकुस, बोल्न नदिए सांसद पदबाट राजीनामा दिने चेतावनी। आगामी दिनमा कसरी व्यवस्थापन गर्ला असन्तुष्ट नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले? फागुन 21 को निर्वाचनमा झण्डै 2/3 मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठनको 3 महिना पुग्दैछ। बालेन शाहको नेतृत्वमा चैत 13 गते सरकार गठन भएको थियो। यो सरकारसँग जनताका धेरै आशा र अपेक्षा छन्। विगतमा 2/3 सरकार लामो समयसम्म नटिकेका उदाहरण भएकाले अब यो सरकार त्यस्तो नहोस् भन्ने अपेक्षा आम नागरिक र अरू दलले पनि गरेका छन्। तर सरकार गठनको 3 महिना नपुग्दै रास्वपाभित्र भने उकुसमुकुस देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले नै पार्टीभित्र जनताका मुद्दा उठाउने वातावरण नभए राजीनामा दिएर सडकमा जाने चेतावनी दिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले पार्टीभित्र जनताको मुद्दा उठाउने वातावरण नभए त्यसको भोलिपल्टै राजीनामा दिने चेतावनी दिएकी छन्।
मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजीनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो त्यो 5 वर्ष, किनकि जेनजीहरूको दिदी आशिका दिदी हो।
पार्टीभित्र असन्तुष्टि बढ्नुमा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली पनि रहेको बताइन्छ। विपक्षीले सदनमा खोज्दा प्रधानमन्त्री नआउने र कहिले आएर विवादास्पद अभिव्यक्ति दिँदा लाचार भएर टेबल ठोक्नु पर्दा सांसदहरू असन्तुष्ट बनेका छन्। प्रधानमन्त्रीले सदनमा आएर नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिँदा टेबल ठोकेर समर्थन गरेका सांसदहरूले त्यसको सर्वत्र आलोचना भएपछि भने प्रधानमन्त्रीको कार्यशैलीदेखि नै वाक्क हुन थालेका छन्। प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति अनि सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाएकोमा पार्टीभित्रै असन्तुष्टि देखिन थालेको छ। सुदनमाथि छानबिन गर्न गठित समितिको प्रतिवेदन अध्ययन नै नगरी उनलाई गृहमन्त्री बनाएकोमा पार्टीमा असन्तुष्टि देखिएको छ। पत्रकारले प्रश्न गर्दा पार्टीका नेता तथा सांसदहरू बोल्नै चाहँदैनन् र अनुत्तरित हुन थालेका छन्। त्यस्तै अहिले अर्को विषय पनि थपिएको छ, त्यो हो नवप्रवर्तन मन्त्रीमा महावीर पुनलाई गरिएको नियुक्ति। सदनमा झण्डै 2/3 सांसदहरू हुँदाहुँदै स्वतन्त्र सांसद महावीर पुनलाई मन्त्री बनाएकोमा पनि पार्टीभित्र असन्तुष्टि चुलिएको छ। यी कुराको पुष्टि पार्टीका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य विपिन आचार्यले गरेका छन्। उनले 4 वर्षमा मन्त्री नपाए पार्टी नै छोडिदिने भन्ने साथीहरूको बिगबिगी रहेको बताए। रास्वपामा हरेक दलबाट आएका असन्तुष्टहरूकै उल्लेख्य संख्या देखिएको छ। सरकार गठनको 3 महिना पुग्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष काम गर्ने म्यान्डेट जनताले दिएर पठाएका छन्। तर सुरुमै देखिन थालेको यो असन्तुष्टिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सम्बोधन गर्ला कि विगतका 2/3 सरकारको हालतमा पुग्ने बाटो रोज्ला, त्यसका लागि भने आगामी दिन कुर्नै पर्ला।